मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
निकै दुःखले हुर्काएको छोरीको शव आफ्नै हातले दागबत्ती दिएर जलाउन पाउनुपर्छ, नत्र मलाई पनि प्यारी छोरीको शवसँगै जलाइदिए हुन्छ। बुधबार महाराजगञ्ज स्थित त्रिवि शिक्षण अस्पतालमा भेटिएकी उर्मिला प्रधानले भने। सम्बन्ध विच्छेद गरेर छुट्टै बसेका श्रीमान छोरी श्वेताको मृत्युपछि शव दाबी गर्न आएपछि उर्मिला निकै भावविह्वल भइन्। गत सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको युएस बङ्गला एयरलाइन्सको विमान दुर्घटनामा परी आफ्नो 24 वर्षीय डाक्टरी छोरी गुमाएकी उर्मिला प्रधान पोस्टमार्टममा राखिएको छोरीको शवको सम्पूर्ण पहिचानसहित हुलिया विवरण दिएर शव बुझ्न अस्पताल पुगेकी थिइन्। 58 वर्षीय उर्मिला निकै विक्षिप्त अवस्थामा थिइन्। उनी बुधबार दिनभर अस्पताल परिसरमा छिनमै रुने, कराउने र छोरी सम्झेर बरबराउने गरिरहेकी थिइन्। उर्मिला विगत 2 दिनदेखि मृतक छोरी श्वेता थापाको शव बुझ्न त्रिवि शिक्षण अस्पतालको फोरेन्सिक ल्याब परिसरमा धरना दिएर बसेकी थिइन्। तर बुधबार एकाएक सम्बन्ध विच्छेद गरेर बसेका पूर्व श्रीमान राजेन्द्र थापा छोरीको शव दाबी गर्न आएपछि उर्मिला आश्चर्यचकित भइन्। नुवाकोटको विदोर नगरपालिका स्थित थुम्काका गजेन्द्र थापासँग उर्मिलाको दशक अघि सम्बन्ध विच्छेद भएको थियो। सम्बन्ध विच्छेद भएदेखि नै गजेन्द्र थापा छोरी श्वेतालाई उर्मिलासँगै छाडेर अर्की श्रीमती लिएर छुट्टै बस्दै आएकी थिए। श्वेतालाई हुर्काउने र बढाउने सबै काम आमा उर्मिलाले नै गरेकी थिइन्। उनले आफ्नी छोरीलाई डाक्टर बनाउन नेपाल राष्ट्रिय वाणिज्य बैङ्कको ललितपुर शाखाबाट 20 लाख रुपियाँको शैक्षिक कर्जा समेत लिएको बताइन्। सम्बन्ध विच्छेद भइसकेका श्रीमानले गरेको दाबीमाथि प्रश्न गर्दै राजधानीसँग शर्मिलाले भनिन्, मैले छोरी श्वेतालाई हुर्काएर ठुलो बनाएँ, दुःख गरेर पढाएँ, तर अहिले आएर छोरीको शव दाबी गर्दैछ। कानुनी रूपै सम्बन्ध विच्छेद गरेर अहिले ललितपुरको गोदावरी टौखोलमा माइतीहरूसँगै छुट्टै घर बनाएर बस्दै आएकी उर्मिलाले छोरीलाई डाक्टर बनाउन बङ्गलादेशको सिलेट स्थित जलजलाबादको राघिब रवैया मेडिकल कलेजलाई $38,000 बुझाएकी थिइन्। त्यहाँ होस्टेलमा बसे बापत थप $500 तिर्नुपर्ने थियो। गत सोमबारको दुर्घटनामा ज्यान गुमाएकी श्वेता एमबिबिएस अध्ययन पुरा गरेर घर फर्किँदै थिइन्। उनले काठमाडौँ आएपछि आमालाई चन्द्रगिरी र पोखरा जाने योजना बनाउन भनेकी थिइन्। छोरी फर्कने दिन श्वेताले लिन आफू विमानस्थलमा पुगेको बताउँदै शर्मिलाले भनिन्, बङ्गलादेशको विमान ल्यान्ड हुँदैछ भन्ने सूचना आयो। अब 40 मिनटपछि बाहिर आउँथे भनेर खुसी भएको थिएँ, तर त्यसको केही मिनटमै विमान दुर्घटनाग्रस्त भएको र आफ्नो काखै अघि छोरी दन्किएको आगोमा पोलिन्। छोरीले भनेका सबै खत्तम भयो। अब मैले छोरीको शव आफ्नै हातले दागबत्ती दिएर जलाउन पाउनुपर्छ।